त? तपाईँले आफै कुरा निकालेको हो नि त।
मैले आफै कुरा निकालेको, मैले चाहिँ
तपाईँले आफै, मम्मीले आफै कुरा निकाल्नु भयो होइन? अनि म त भ्लग
त्यही त मैले भने त, आफ्नै बुढोसँग खुसी भएर बस्नु कि अर्काको बुढो एकदम छोरो जन्मेको छ भन्दै एकदम औँसा दिलाउँदै एकदम हात हतियार बनाउँदै नहिँड्नु कसैले पनि। हामी पनि जाँदैनौँ र मलाई पनि पिर गर्न कसैले पनि नआउनु। रियलै हो, मैले त्यसले हेरोस् यो कुरा हेरेर त्यसले बुझोस् भनेर भनेको। आफ्नो आफ्नै बुढासँग बस्नु, अर्काको बुढा फकाउने काम पनि नगर्नु हो, आफ्नै बुढासँग खुसी भएर बस्नु। अर्का
عصافير ودماغي بتعمل شايف عصافير.
So hey YouTube family, I hope तपाईँहरू सबैजना सन्चैमा हुन्छ होला। म पनि एकदम धेरै सन्चैमा छु गाइजहरू होइन।
के गर्नु
अनि गाइजहरू तपाईँहरूले धेरै गाली गरेको हुन्छ मलाई होइन। अनि मम्मी पनि यहीँनिर हुनुहुन्छ, मम्मी चाहिँ एकदम राम्रो भएर बसिरहेको हुन्छ।
साह्रो पसिना आएको मलाई चाहिँ।
अनि तपाईँ के भन्न चाहनुहुन्छ त्यस विषयमा?
के भन्नु भयो
मैले अस्तिको त्यो भिडियो त जुन तपाईँले भन्नुभयो नि, त्यो भिडियोमा पुरा गाली खायो, के भन्नुहुन्छ तपाईँ?
गाली खाएँ मैले, के गर्नु त, मैले भनिदिएकै हो।
गाली अनि के चाहिँ भयो भन्नु नि त।
के भन्नु, के भयो के न के भनिदिएको जस्तो थियो त्यस्तै भनिदिएको मैले।
अनि मलाई पुरा गाली गर्दै हुनुहुन्थ्यो होइन। अनि यो सबै फेक हो, यिनीहरूको यो सबै नाटक हो यताउति भनेर भन्दै थियो। के नाटक यो साँच्चैको?
कसले भन्यो, कसले भन्यो?
मान्छेहरूले त्यसै भनेर भन्दै थियो कि कमेन्टमा,
साँच्चै हो, कसले भन्नु भएको?
पुरै नाटक हो, यिनीहरूले सबै खेल खेलेको, कन्टेन्टको लागि सबै यिनीहरूले हामीलाई जोतेको भनेर भन्दै थियो। के नाटक साँच्चै रियल हो?
होइन होइन होइन, साँच्चै हो, रियलै हो, रियलै हो।
आम्मामामा।
मैले त्यसले हेरोस् यो कुरा हेरेर त्यसले बुझोस् भनेर भनिदिएको हो।
अनि त्यही त, अनि तपाईँहरूले अब कस्तो भन्दै हुन्थ्यो भने ए आमालाई त्यस्तो गाह्रो परिरहेछ त किन हाँसेको यताउति भन्दाखेरि मलाई चाहिँ गाइजहरू होइन अब त्यत्रो अब हुन्छ नि, अब मम्मीहरूको त्यस्तो हुँदाखेरि म त कस्तो कस्तो हाँस उठ्यो क्या त्यो भित्रदेखि त्यो निराशपन होइन। अब मम्मी किन रिस, म किन उयो रुनु त अब
त्यसले यो भिडियो हेरोस् अनि मैले के गरेको रहेछु भनेर आफै बुझोस् भनेर भनिदिएको। म नाम चाहिँ तोक्दिनँ, त्यो त्यसले आफै बुझिहाल्छ,
आफै बुझिहाल्छ होइन। अनि ममता चाहिँ यता हेर्न सक्नुहुन्छ, ममताको अनुहारमा चाहिँ मुहार, ममताको अनुहारमा चाहिँ किन यस्तो साह्रो मुहार भएको मम्मी?
आफै बुझ्छ।
हेर्नु त उता,
त्यो त खुसी भयो कि होला, खुसी भयो कि होला,
त्यो अनुहारमा चाहिँ किन यस्तो साह्रो मुहार भएको हेर्नु न उहाँ लजाएको।
खुसी भयो कि होला, के भन्नु
किन मुहार भएको मम्मी भन्नु न।
म के जान्नु हो भने किन खुसी हुन्छौ किन दुखी हुन्छौ मलाई के थाहा यस्ता कुरा।
अनि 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 कस्तो हो भने गाइजहरू होइन, अब त्यो तपाईँहरूले धेरै मान्छेहरू भन्दै हुन्छ नि त, मैले त्यो एक दुईवटा कमेन्ट चाहिँ मैले हेरिरहेको थिएँ होइन, अरू कमेन्ट चाहिँ मैले हेरिनँ। कस्तो हुन्छ भने अब आमालाई त्यस्तो दुःख परिरहेछ, तिमी किन हाँसेको भाइ यताउति, तिम्रो दिमाग छैन भन्दाखेरि मलाई चाहिँ कस्तो टाइपले हाँस उठेको भने अब त्यत्रो बुढेसकालमा अब मम्मी त अब लगभग मम्मीहरू भनेको त एकदम अब बुढेसकालले छोइसकेको मान्छे हो नि त। बुढेसकालमा पनि अब यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ अब कस्तो यो हुन्छ नि, मतलब तपाईँहरूले भन्नुहुन्छ नि मलाई यताउति अब कान्छी बुढी यहाँ भनेर भन्नुहुन्थ्यो, म चाहिँ ठ्याक्कै त्यही सोचेर हाँसिरहेको थिएँ क्या।
बुढेसकाल
बुवाले पनि तपाईँलाई प्र्याङ्क पो गर्दै हुनुहुन्छ कि, त्यता पनि हुन्छ नि फेरि मम्मी।
होइन
कसले चाहिँ प्र्याङ्क गरेको बुवाले?
बुवाले पनि तपाईँलाई प्र्याङ्क गर्दै हुनुहुन्छ कि?
होइन, साँच्चै हो,
बुवाले पनि अनि प्र्याङ्क अरे तपाईँले गर्नुभएको
साँच्चै हो। किन प्रेम गर्नु मलाई?
त्यही त, बुवाले पनि अब यताउति ए अब यसलाई रिस उठाइदिउँ न भनेर मेरो बुढी अब तपाईँको
आफ्नो आफ्नै बुढासँग बस्नु, अर्काको बुढा फकाउने काम पनि नगर्नु हो, आफ्नै बुढासँग खुसी भएर बस्नु। अर्काको बुढोलाई खोजेर झुक्किएर नआउनु।
अनि के हो यो एकदम बुढाबुढीको खेल हुँदैछ त
त्यही हो,
केटा र केटीको।
एकदम एकदम बुढाबुढी एकदम केटाकेटीको मात्रै खेल हुन्छ।
आफ्नो आफ्नै बुढोलाई खुसी बनाउनु, आफ्नो बुढासँग बस्नु, अर्काको बुढा रोज्ने काम नगर्नु र अर्काको बुढालाई फकाउने बोलाउने काम पनि नगर्नु। यति नै हो मैले भन्नु,
ममता के भन्न चाहन्छस् त यस विषयमा?
त्यही हो मेरो विचार।
यो विषयमा त के भन्न चाहन्छस् त?
के भन्नु ममले भनिभयो।
आफ्नो बुढो मन नपरेर अर्काको बुढो मन परेर आएर हुन्छ झुत्ती खेल्दै,
जुत्ती खेल्दै जुत्ती पनि खेले
झुत्ती खेल्दै अर्काको बुढो मन परेर आएर हुन्छ। हामी त जाँदैनौँ त अर्काको बुढासँग त, आफ्नै बुढासँग खुसी भएर बस्ने,
आम्बो। अनि के यो बुढाबुढीको खेल यो के हो? यत्तिकै लभिङ मात्रै हुन्छ कि क्या मम्मी यो दुनियाँमा?
आफ्नै बुढासँग खुसी भएर बस्ने,
पहिला आफ्नो अनुहार पनि ऐनामा हेर्नु न।
आफ्नो बुढासँग खुसी भएर रमाएर बस्ने। अर्काको बुढो खोज्दै एकदम छोरो जन्मेको छ भन्दै एकदम औँसा दिलाउँदै एकदम हात हतियार बनाउँदै नहिँड्नु कसैले पनि। हामी पनि जाँदैनौँ र मलाई पनि पिर गर्न कसैले पनि नआउनु यहाँ।
अनि अरू
म पनि कसैलाई पिर गर्न गएको छुइनँ, मलाई पनि कसैले पनि पिर नगर्नु, कसैको बाउ भाइले पनि छैन मलाई।
अब गाइजहरू होइन कुरा त्यही हो। अब यो कुरालाई हामी यहीँबाट समाप्त गरिदिनु पर्ने हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ त्यस्तो खासै नराम्रो पनि केही नै भएको छैन। त्यही मम्मीले त्यो दिन चाहिँ पुरा रिस उठेर क्या मैले मम्मीलाई त्यतिकै बाइक बनाउने पैसा चाहियो भनेर त्यतिकै जिस्काएको मात्रै थिएँ। तपाईँले आफै कुरा निकालेको हो किन भन्नु त? तपाईँले आफै कुरा निकालेको हो नि त।
मैले आफै कुरा निकालेको, मैले चाहिँ
तपाईँले आफै मम्मीले आफै कुरा निकाल्नु भयो होइन। अनि म त भ्लग
त्यही त मैले भने त, आफ्नै बुढोसँग खुसी भएर बस्नु कि अर्काको बुढोलाई खोज्दै पनि नआउनु, अर्काको बुढो बिगार्ने काम पनि नगर्नु, कुनै छोरा जन्मेका छन् भनेर यता देखाउँदै पनि नआउनु।
अनि मम्मीले अब यसरी आफै मुख खोलिदिनुहुन्छ मैले भ्लग गरिरहेको बेलामा होइन। अनि अब के त गाइज होइन, म त अब भिडियोहरू डेली हालिरहेको हुन्छु नि त। अनि अब त्यही विषय मैले हालिदिनै पर्ने हुन्छ क्या। अनि मम्मीले पनि आफै भन्नुभयो हाल्दै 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 भनेर भन्नुभयो। अब के हो त, म त हाल्दैन नि मैले त होइन, मैले केही नराम्रो त्यस्तो केही गरेँ तपाईँलाई भन्नु त छैन नि, तपाईँकै खुसीले होइन भिडियो हालिदिएको मैले, सबैले सुनुन् भनेर हालिदिएको।
छैन, मेरै खुसीले हालिदिएको, सुन्नु नै भनेर भनिदिएको। सबैले सुन्नु नि, त्यसले पनि सुनोस् भनेर हालिदिएको मैले
मतलब कस्तो हो भने मम्मीको धारणा चाहिँ कस्तो हो भने कसैले पनि त्यस्तो नगर्नु होला यताउति अब हुन्छ नि भन्दाखेरि तपाईँहरूलाई रिस उठ्छ होला, र पनि कसैले पनि त्यस्तो नगर्नु, घरमा यस्तो यस्तो हुन्छ अब बुढा बिग्रिँदाखेरि घरको बुढीलाई गाह्रो हुन्छ भनेर चाहिँ तपाईँले भनिदिएको होइन त?
भनेकै हो मैले।
गाइजहरू है मम्मीलाई लिएर चाहिँ म अब उता मामालाई जान आँटेको, अनि मम्मी उता मामालाई जाने काम छ अरे होइन? तपाईँको के काम छ अरे मामालामा?
छ नि अब मेरो के सबै तँलाई सुनाइराख्नु पर्ने छ हो, जाने काम छ
के काम छ भन्नु न, भन्नु न त, सुन के हुन्छ, जाने काम छ होइन होला?
हो।
ए
काम नगरिकन कोही कुद्छ फोगटिया, काम नगरी फोगटिया कोही कुद्छ?
के अरे अन्त अनि नि तपाईँ चाहिँ किन जाने के भन्नु न त मामालाई नि,
अब किन जाने हौ, त्यतिकै काम छ अनि जाने।
के काम छ के त्यो चाहिँ पहिला भन्नु न।
होइन हौ, अस्ति
के काम छ अब?
ड्रागन फ्रुट ल्याउने काम छ।
मान्छे ड्रागन फ्रुट ल्याउने काम छ।
ए हो ड्रागन फ्रुट कि मम्मीलाई गएर भन्ने क्या अब तपाईँको मम्मीलाई गएर?
अँ बहिनीलाई हौ। होइन
ड्रागन फ्रुट ल्याउने र
तपाईँको मम्मीलाई गएर भन्ने अब त्यही अब कुराहरू।
के 5 किलो ड्रागन फ्रुट ल्याउने,
ड्रागन फ्रुट र बिस्मी आन्टीको हातको भात खान
के अरे के अरे ड्रागन फ्रुट र भात? मम्मी ड्रागन।
ड्रागन फ्रुट ल्याउने, भात खाने, दाल भात खाने भने
अनि तपाईँको के अरे उयो मतलब टोइलेट कस्तो आयो? के अरे
खै त्यस्तो नबोल्नु।
रातो आयो।
बुइलीको के भयो अरे तपाईँ के भयो?
केही भएन, बहिनी स्कुल गयो छिटो, अहिले बहिनी आउने बेला ल्याइदिनुपर्छ हौ टुप्पाएर ड्रागन फ्रुट हो।
के चाहिँ होइन होला।
त्यही भएर झोला बोकेर जानुभएको थियो भन।
त्यही भएर यहाँ झोला भयो होइन, 5 किलो ड्रागन फ्रुट ल्याउनु।
अब खै हेरौँ 5 केजी ल्याउने पैसा कति छ?
बहिनीले म दिनमा दुईवटा खान्छु,
ए ल गाइस,
कटर बेचेको, कटर बेचेको
बहिनीले दुईवटा
ए कटर पनि बेचेको? ए साँच्ची तपाईँले त कटर पनि बेच्नु भयो त नि।
तपाईँले झार्नुभयो त, मैले झारेको नि मम्मी।
आज पेट्रोल हालिदिनुहुन्छ होला नि त मलाई नि आज?
हालिदिउँला नि, हालिदिउँला।
कतिको हालिदिने त?
अब कति गर्नु,
500को हालिदिनु न त ल।
तपाईँले कटर रोक्नु त।
साँच्चै हालिदिने नि?
अस्ति खुवाएको 500 रुपियाँ खुवाएर, यसलाई मैले 500 रुपियाँ पनि खुवाएर
ए त्यो अस्ति खुवाएको होइन, आज मलाई पेट्रोल
ए मम्मी तपाईँले कटर झार्नु भएको थियो नि, मम्मीले हालिदिनुहुन्छ नि फेरि।
कटर झारिदिएको होइन कि मम्मी तपाईँले आज।
ए ममताले झारिदियो, बहिनीलाई ड्रागन फ्रुट ल्याइदिन्छु।
सुन्नु न मेरो कुरा तपाईँ सुन्नु न, मेरो कुरा तपाईँ सुन्नु न।
गरिब ममताले झार्नु बच्चा राख है त, के हौ
आज तपाईँ 500को पेट्रोल हालिदिनु नि त बाइकमा, साँच्चै हालिदिने नि?
सबै मैले त लेखाएको यत्रो बाइकै किनिदिएको छ,
हेत्तेरिका तपाईँ के अब्बै बाइक
लु छिटो जाने हामी, तपाईँहरू आउनु भएन भने हामी हिँड्दिन्छौँ नि फेरि।
यत्रो बाइक
कहाँ जाने त चाहिँ, कहाँ जाने त चाहिँ?
हामी जान्छौँ, हामी छिटो न।
छिटो जाउँ न
म 500को पेट्रोल हालिदिनु नि त, साँच्चै भनेको नि, म फेरि उहाँ पुगेर पैसा छैन नि मसँग फेरि।
बाइक नि हिँड्न। ल हालिदिउँ ल, बोकेर हिँड्ने हल्ला नगर्ने होइन, फेरि मेरो आस नगरी पैसा नभएको बेलामा
साँच्चै छैन हौ मम्मी, हेत्तेरिका हो छैन नि त नि मम्मी।
मलाई चाहिँ कसले दिन्छ पैसा?
तपाईँलाई बुवाले दिएको हुनुहुन्न?
बुवाले छैन अहिले कमाइ।
अब दिएकै हुन्न। गाइजहरू है म चाहिँ जिस्केको, मैले आफै हाल्न आँटेको पेट्रोल, मम्मीले के भन्नुहुन्छ भनेर मैले यसो जिस्काएको मात्रै। मस्त घुमिरहेको छु मम्मी, यता हेरिदिनु त कस्तो लागिरहेको छ तपाईँलाई? ओहो आनन्द स्टाइलमा। तपाईँलाई डर लागेको छ छैन? छैन डर लागेको?
एउटा हात बुझाउँदै रहेछ।
गाइजहरू हामी चाहिँ यहाँ बुधबारे पनि आइसक्यौँ होइन, अनि एकदम छिटो आइपुग्यौँ हामी चाहिँ बुधबारे। अनि यहाँबाट चाहिँ हामी चाहिँ कोक लगिदिने कि हजुरआमालाई, किनकि हजुरआमालाई कोक अलिक धेरै मनपर्छ नि त। सो डिउ पाउँछ होला, डिउ छ, एउटा डिउ दिनु होइन, अनि त्यही लगिदिने। हा हा, अरू त के लानु र होइन, गर्मी छ, गर्मीमा डिउ नै राम्रो हुन्छ होइन, गर्मीमा डिउ राम्रो हुन्छ होइन। सो गाइज हाम्रो चाहिँ यो भयो है कोसेलीमा चाहिँ। ल यसो हजुरआमाले धेरै नै मन पराउनु हुन्छ क्या यो चाहिँ, अनि सुत्तै भएर लगिदिएको, अनि त्यही हो। ल ल मम्मी, ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि बाइक चाहिँ यहीँ छ, हेर्नु न कस्तो टलक्कै टल्किरहेछ बाइक चाहिँ होइन, नयाँ छ नि त, नयाँ छ। निकेशपुरीको बाइक जहिले पनि नयाँ हुन्छ नि त, हेर्नु त यस्तो बबाल छ है क्या न, यहाँ देखिरहेछ टलक्कै टल्केको। अनि त्यही अब चाहिँ हामी सिधै मामालाई जानुपर्ने हुन्छ नि, त्यहाँनिर मामालामा चाहिँ अनि खानासानाहरू पनि खानुपर्ने हुन्छ, किनकि मैले खानासानाहरू पनि केही नै खाएको छैन। अनि त्यही हो, ल बस्नु। मम्मीलाई बस्न चाहिँ अलिक धेरै गाह्रो गाह्रो हुन्छ क्या, किनकि मम्मीको अलिकति हाइट छैन नि त, अलिकति मम्मी चाहिँ कस्तो टाइपको भने मम्मी चाहिँ अलिकति होची होची ग्याची ग्याची हुनुहुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि मम्मीलाई चाहिँ अलिकति चढ्नलाई चाहिँ अलिक गाह्रो पर्छ।
ए ल कहाँ हौ
लु लु एक तपाईँले नि एक न एक दिन चाहिँ त्यो यो चढ्ने चाहिँ मजाले भाँच्नुहुन्छ क्या मम्मी।
भाँचिँदैन हौ, भाँचिँदैन।
कस्तो भाँचिँदैन हौ तपाईँ? आम्मामा कसरी त्यो तपाईँ त्यत्रो 80 केजीको मान्छे एउटा मुला त्यो टेक्नेलाई लोड पर्दाखेरि ब्ल्याङ्कै भाँच्यो भने के गर्नुहुन्छ भन्नु त?
कहाँ 80 केजी हो 60 केजीको छु।
60? ल गाइजहरू मम्मी कति केजीको हुन्छ यसो अन्दाज गरेर भनिदिनु ल, भरे म जिउ पनि देखाइदिन्छु तपाईँलाई है त।
60 65 केजी, 60 65 65को छु अहिले।
कति हुनुहुन्छ तपाईँ? 60 65, तपाईँ कम्ती पनि 80 केजी हुनुहुन्छ, 80 हुनुहुन्छ तपाईँ, नढाँट्नु न यसरी।
80 केजी त अहिलेसम्म छैन हौ भाइ, म छैन। ल जाउँ न भाइ।
ल अब हामी जानुपर्ने हुन्छ, उतै कुरा गरौँ ल। हामी चाहिँ मामालाई पनि आइसक्यौँ। अनि हजुरआमा नमस्ते, हजुरआमा नमस्ते। ल हजुरआमाको लागि यहाँ कालो कोक छ। हजुरआमा नि कोक कतिखेर खाने त अनि? हजुरआमा ल अनि मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ, अनि आन्टी चाहिँ उता हुनुहुन्छ। आन्टी चाहिँ एकदम लुगाई मात्रै धोक्को धोकै धोक्को धोकै आमामा। सो गाइजहरू है अहिले चाहिँ म ममतालाई माइत छोडिदिन आँटेको होइन। अनि आज फ्राइडे हो नि त, अनि स्याटरडे चाहिँ नानीको स्कुल छुट्टी अरे, अनि सन्डे बिहानै आउँछु भनेर चाहिँ ममता चाहिँ पुरा माथि लुगासुगाहरू के के पट्याउँदैछ। माइत चाहिँ जानै पर्ने गाइजहरू, यसलाई एक दिन स्कुल छुट्टी हुनु हुँदैन नानीको, खालि मामलातिर कुदिहाल्नुपर्छ नि। एक दिन स्कुल छुट्टी हुनु हुँदैन, मामलातिर कुदेको कुदै गर्नुपर्छ नि। के पर्दैन कि मामला जानु?
नानी
पर्दैन जानु,
फेरि मम्मीले पाएर रे,
पर्दैन मामला नजानु ल।
फेरि मम्मीले पाएर रे
कसलाई?
बाबालाई।
बाबालाई के पाइया गर्छ मम्मीले? होइन होला, ल्याउनु त म फेरि लग्दिनँ नि फेरि मामालाई चुप्पा गरिदेऊ न त लु।
अनुहारमै यहीँ पनि उसको क्यामेराको अनुहारमै।
आमामा मामालाई जानु पाउँदा चाहिँ बाबालाई के बिना चुप्पा गरेको यो? बाबाको माया कति लाग्छ लु देखाइदिउँ न त, कति धेरै। आमा यो ममताले के के लगेको? आमामा पुरै रास लुगा लगेकी छेस् त हौ तैँले त। पुरै काइयो स्याम्पू सबै लिएर जानुपर्छ, काइयो स्याम्पू काइयो स्याम्पू अनि नानीको कट्टु सट्टु सबै लिएर जानुपर्छ।
स्याम्पू छैन, कट्टु नबोकेर हुन्छ त अनि?
अनि के गरेको त नानीको कट्टु 15 दिनको लागि लिएर जान्छस् त लुगा त नि, हेर त त्यहाँ।
कसो कट्टु लगाइदिँदाहरूलाई?
त्यो हत्तेरिका नानी तिमी स्कुल चाहिँ जाने कि नजाने हौ?
अनि नानी
नानी
हत्तेरिका म लग्दिनँ है तिमीहरूलाई, पर्दैन कि जानु।
जाने भन
कति माइत हिजो अस्ति आएको होइन माइतबाट, फेरि कति जानु परेको के?
कता चाहिँ
मान्छे त 1-1.5 महिनामा पो जान्छ नि त हौ, अनि पो इज्जत हुन्छ त हौ गाइजहरू। हप्तै दिनमा माइत कुदेको कुदै कुदेको कुदै हप्तै पछि माइत कुद्छ। अनि त चाहिँ के भयो कि? पढ्नु पर्दैन, एक्जाम आइसक्यो त तेरो।
र त
कहिले पढेको?
बुढी र त स्कुलमा एडमिसन गरिदिएको भन्नु न।
मेरो मम्मी, मेरो मम्मी।
के मेरो मम्मी? पढ्नु पर्दैन, खालि मामुलो जतिखेरै।
फेरि म फोन फुटाइदिन्छु रे।
के अरे? ए बा राम राम, यो बच्चोले के के बोल्न सिकेको, कसले सिकायो यस्तो भन्न?
तपाईँले त भन्नुहुन्छ। मेरो बोल्छ हेर्ने सिक्छ।
आम्मामामा फोन फुटाइदिन्छु अरे यहाँ आउँ त। के अरे के अरे गाइजहरू, यो बच्चोले त फोन फुटाइदिन्छु भनेर भन्छ त मेरो त।
भन्नु न त
आम्मामामा के भनेको अरे मलाई?
के होइन बाबु, सरी भन न।
सरी भन,
चप्पल लगाऊ।
म पुऱ्याइदिन्न नि तिम्रो आमा छोरीलाई, म पुऱ्याइदिन्न, पुऱ्याइदिन्न, म पुऱ्याइदिन्न।
फुटाएन फुटाएन फुटाएन।
कहाँ गएको? मामा र मामा घर गएको? कहिले आउने हामी? भोलि होइन, पर्सि बिहान भन। ए भोलि नै आउने?
के अरे पर्सि बिहान अरे? म फेरि फर्काउँछु नि डाइरेक्ट फेरि घरतिर।
खोइ त भनिदिएको हौ। कहाँ त के भन्छ, मोबाइलको टावर टिक्ने ठाउँमा टावरमा खेल्ने भन्छ।
गाइज चाहिँ नेक्स्ट डे पनि भइसक्यो होइन। अनि म चाहिँ यहाँनिर हाम्रो होटलमा आएको छु, म चाहिँ यहाँ होटलमा आएको छु। अनि यहाँनिर चाहिँ अब मैले मोमो चाउमिनहरू के के खानुपर्ने हुन्छ, त्यो पनि बिहान बिहानै मोमो चाउमिन होइन। अब के गर्नु त, नेपालीको बानी नै त्यस्तै छ त होइन। नेपालीको अब हुन्छ नि, म चाहिँ मोमो चाउमिन केही खाँदिनँ, म चाहिँ थुक्पा खान्छु एकदम स्पाइसी खालको होइन। अन्त अङ्कल दिनुहुन्छ नि मलाई स्पाइसी खालको थुक्पा होइन। अनि अहिले कति बज्यो अङ्कल अहिले भन्नु त? अहिले 6 बज्यो, 8 बज्यो। अनि तपाईँ कति बजी उठ्नुहुन्छ बिहान? बिहान 6 बजी। राम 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 गाइजहरू। अनि तपाईँहरूलाई निन्द्रा लाग्दैन दिउँसो चाहिँ? राम राम राम। हामी त गाइजहरू 8 बजी 9 बजी उठ्ने बानी छ, एकैचोटि 6 बजी उठ्दा। आज म 6 बजी बिहानै उठेको थिएँ कि, अब यो खान्छु अनि गएर सुत्दिन्छु ल, कसम भनेको होइन अङ्कल?
हो त।
तपाईँ पनि अब हामी जत्रो उमेरमा त सुत्नुहुन्थ्यो होला नि होइन, 10 बजीसम्म
अहिले त कहाँ सुत्नु पाउनु नि, पहिल्यैदेखि।
सुत्न पाउनुहुन्न थियो तपाईँ? ए पहिल्यैदेखि है। ल गाइजहरू अब चाहिँ म चाहिँ यहाँ थुक्पा खानुपर्ने हुन्छ। अनि यता चाहिँ दाइ चाहिँ आमामा दाइ मसल प्याक्स बनाउनु पर्छ है, प्याक्स। दाइको एकदम हुन्छ नि, हेर्न सक्नुहुन्छ दाइको आमा यो बडी त्यत्तिकै बनेको होइन नि दाइ होइन?
मैदा मुसेरै भनेको,
म के अरे मैदाको मोमो बन्छ दाइ?
मैदा मुसेरै भनेको,
मोमो मैदाको बन्छ।
आटाको भन्छ नि।
त्यहाँ भन्नुपर्छ त भिडियो त, कहाँ मैदा भन्नु। अनि त्यही हो, यता भाउजू हुनुहुन्छ। म त भाउजू जस्तो लाग्दैन थियो क्या पहिला, यता दाइ चाहिँ कामदार होला भन्ने जस्तो लाग्थ्यो।
देख्दैन के भन्छु।
साँच्चै भनेको दाइ चाहिँ त हुन्छ नि काम गर्ने मान्छे जस्तो लाग्थ्यो कि, म त म्यानेजर जस्तो लाग्थ्यो कि तपाईँ यहाँ काम गर्ने। अनि यता आन्टीको चाहिँ हेड जस्तो लाग्थ्यो होइन। तर के गर्नु अब हस्बेन्ड वाइफ हुँदो रहेछ होइन, केही छैन जस होइन, त्यही हो। आम्मामामामा मोमो यस्तो दामी छ। आन्टी मलाई पनि राख्नुहुन्छ काममा?
राख्ने त राख्ने राख्नु राख्ने स्यालेरी बस्नु नि भइहाल्छ त मिलाएर।
काममा राख्नुहुन्छ मलाई? कति स्यालेरी दिने? आम्मामा पूजा गर्नु त गाइजहरू तपाईँहरू सिङ्गल हुन्छ अरे, यता छिन् हाम्रो मिङ्गल होइन, के अरे सिङ्गल मान्छेहरूको लागि यहाँ छिन्। तिमी सिङ्गल हो? होइन, तिमी सिङ्गल हो कि हो किन भन त?
भन्दैछु त 5-6 जना छ। छोराछोरी छ।
गाइजहरू होइन, म चाहिँ यहाँ खाना भन्दाखेरि पनि धेरै उसलाई जिस्काउन आउँछु, अनि त्यही हो, उसलाई जिस्काउँदा चाहिँ मलाई एकदम मजा आउँछ होइन। तिमीलाई म कतिको जिस्काउँछु भन त? बोलिनँ गाइज, आज भोलि मसँग अलिकति रिसाएको थिएँ मैले, अस्ति भर्खर फलो ब्याक गरेको थिएँ, अनि त्यहाँपछि अनफलो गरेको, अनि फेरि फलो ब्याक गरेको थिइनँ भने त। टिकटकमा मैले त्यत्तिकै रिस उठाउनको लागि अनफलो गरेको थिएँ मैले, एकैछिनमा अनफलो भयो कि। कति कति चेक गर्दै बस्नु क्या तिमी चेक गर्न नि भ्याउँछौ भन त? त्यही भएर त थाहा पायो त होइन अनफलो गरेको होइन। म बुझ्छु नि त मान्छेहरूको तरिकाहरू होइन आन्टी, हो किन आन्टी भन्नु त? हो ल त्यही हो, तिमी मोमो बनाउ कि खाने तिमी पनि मोमो? बोल्नै सकिनँ नि त गाइजहरू, ल केही छैन, हँसाइ त के हो अनि अब। ल अब चाहिँ यहाँ अङ्कल के छ मेरो लागि खानेकुरा भन्नु त? थुक्पा ल खाइदिउँ न त थुक्पा, ल दामी एकदम स्पाइसी। गाइजहरू हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ थुक्पा पनि आइसक्यो, एकदम भेराइटी स्पेसलवाला थुक्पा। अनि अङ्कलले हेर्न सक्नुहुन्छ अचार कति धेरै दिनुभएको मलाई चाहिँ होइन। ओ my God, यस्तो धेरै खान्छु म चाहिँ, स्पाइसी लभर हो नि त। सो त्यही हो, यसलाई अब म खानुपर्ने हुन्छ, डेन्जर भोक लागिरहेको छ कि मलाई चाहिँ होइन। सो बिहान बिहान थुक्पा खानु लास्टै मजा आउँछ क्या। गाइजहरू मैले चाहिँ थुक्पा पनि खाइसकेँ, अनि म चाहिँ यहाँनिर आन्टी र अङ्कल नभएको मौका पाएर चाहिँ लुकी लुकी गफ हान्न आउँदैछु। म पनि यहाँ सुन न मेरो कुरा, म पनि यहाँ त्यत्तिकै हुन्छ नि बेले जस्तो गर्नु अरे क्या, मान्छेहरू आउँदाखेरि ओ निकेश पुग्ने त यहाँ काम गरिरहेछ भनेर भन्छ होला होइन, हो कि र त? सुन न, तिमीलाई यो मोमो बेल्नेको एक्सपिरियन्स कति महिनाको कति वर्षको भन न।
मैले एकै दिनमा सिकेको क्या।
ल गाइजहरू होइन, पूजा एकदम राम्री छिन् होइन, एकदम मतलब हुन्छ नि मलाई चाहिँ अलिकति मोमो एक प्लेट मोमोमा 13-14वटा दिन्छन्। अब तपाईँहरूलाई त के गर्छन् त मलाई थाहा छैन। अब यता ए ला सुन्ने भयो त आन्टीले त, ओहो सेलरी चाहिँ नघटाउनु है फेरि,
एकदम ल ल म सेलरी झन् बढाइदिन्छु नि, सेलरी झन् बढाइदिन्छु।
ए झन् बढाइदिने। ल तिमी पनि अब झन् मोमो बढाउ, तिम्रो सेलरी पनि बढ्छ होइन। एक प्लेट भन्ने ठाउँमा 1.5 प्लेट देऊ होइन। जिस्काइदिएको आन्टी, जिस्काइदिएको, नरिसाउनु है नरिसाउनु। ल ल अब म जाने भनेको पानी पऱ्यो कि, अनि त्यही भएर म हल्का यहाँ रोकिरहेको छु।
किन रिसाउनु हौ?
अहिले त फेरि रहँदैछ त पानी त, कतिखेर पर्छ थाहा नै हुँदैन बर्खामा है आन्टी।
हो बर्खामा, अब बर्खा त लागिसक्यो।
अनि तपाईँ त अनि कस्तो गोरो, त्यही त
रेनकोट बोकेर हिँड्नुपर्छ भन्नु न।
अँ हो र,
गोरो देखिनुहुन्छ त तपाईँ त। अनि मलाई पनि यसो टिप्स दिनु न, म पुरा काले भइसक्यो हो।
ए भइहाल्छ त।
के के लाउनुपर्छ अनुहारमा?
मैदा दल्नु नि मुखमा।
यहाँ छ दलिहाल्नु क्या हो।
हो त।